जय मसीह सम्पूर्ण प्रभुका जनहरूमा। मेरो नाम दिवस परियार। आज हामी बाइबलको एक महत्त्वपूर्ण अंश डाँडाको उपदेशक, जसलाई माउन्टेन उपदेश पनि भनिन्छ, यसको बारेमा हामी केही चर्चा गर्नेछौँ। र यस उपदेशमा यीशुले हामीलाई जीवनको मार्गदर्शन दिने बहुमूल्य शिक्षाहरू दिएका छन्। डाँडाको उपदेश बाइबलको नयाँ नियम मत्ती 4-7 अध्यायहरूमा पाइन्छ। यीशुले यस उपदेशमा धेरै महत्त्वपूर्ण शिक्षाहरू दिएका छन्, जसले हाम्रो दैनिक जीवनलाई मार्गदर्शन गर्न सक्छ। यीशुले 8 धनवानीहरूका माध्यमबाट उपदेशको सुरुवात गर्नुभएको छ। यी धन्यवानीहरूले हामीलाई सच्चा आशीर्वाद र खुसीको मार्ग देखाउँछन्। धन्य छन् ती जो आत्मामा गरिब छन्, किनभने स्वर्गको राज्य उनीहरूको हो। धन्य छन् ती जो शोक गरिरहेका छन्, किनभने तिनीहरू सन्ताउन पाइनेछन्। धन्य छन् ती जो कोमल छन्, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यीशुले हामीलाई नुन र ज्योति बन्न आग्रह गर्नुहुन्छ। नुनले स्वाद बढाउँछ र चिजहरूलाई संरक्षण गर्छ र उज्यालोले अन्धकारलाई हटाउँछ। यसरी हामीले हाम्रो जीवनलाई सकारात्मक र सख्त बनाउनु पर्छ र अरूलाई मार्गदर्शन गर्नुपर्छ। यीशुले पुरानो व्यवस्थालाई पूर्णता दिनुभयो र नयाँ व्यवस्था स्थापित गर्नुभयो। उहाँले हामीलाई बताउनुभयो कि नियमहरू पाल्न मात्र होइन, हृदयको शुद्धता पनि महत्त्वपूर्ण छ। उदाहरणका लागि केवल हत्या नगर्नु मात्र पर्याप्त छैन, तर क्रोध र द्वेष पनि हटाउनुपर्छ। यीशुले प्रेमको नयाँ परिभाषा दिनुभयो। उहाँले हामीलाई हाम्रो शत्रुलाई पनि प्रेम गर्न र तिनीहरूको लागि प्रार्थना गर्न आग्रह गर्नुहुन्छ। यसले हाम्रो मनलाई शान्ति दिन्छ र संसारलाई एकतामा बाँध्न सक्छ। यीशुले प्रार्थना र दानको महत्त्वको बारेमा सिकाउनुभयो। उहाँले प्रभुको प्रार्थना सिकाउनुभयो, जसलाई हामीले हे पिता भनेर पनि चिन्छ। प्रार्थना एक व्यक्तिगत सम्बन्ध हो परमेश्वरसँगको, र दान गरिब र आवश्यकमा परेका मानिसहरूको सहायता गर्नु हो। यीशुले हामीलाई जीवनको साना साना चिन्ताहरूलाई छोड्नु आग्रह गर्नुहुन्छ। उहाँले भन्नुभयो, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, बाँकी सबै तिमीलाई दिइनेछ। प्रिय साथीहरू, डाँडाको उपदेशमा यीशुले हामीलाई जीवन जिउने उत्तम मार्ग देखाउनु भएको छ। यी शिक्षाहरूलाई हामीले दैनिक जीवनमा लागू गर्नुपर्छ र अरूसँग पनि साझा गर्नुपर्छ। यस उपदेशले हाम्रो जीवनलाई बदल्न र ईश्वरप्रति हाम्रो विश्वासलाई बलियो बनाउन मद्दत गर्छ। धन्यवाद। हजुरहरूलाई भिडियो मन पर्यो होला आशा राखेको छु। तपाईँले च्यानललाई लाइक, सेयर अनि कमेन्ट गरिदिनुहुन्छ भनिकन र अर्को यस्तै भिडियो हेर्नको निम्ति यस च्यानललाई कृपया गरिकन सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद। तपाईँ सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।